येशू ख्रीष्ट बौरी उठ्नु भएकै हो भनेर प्रमाण गर्ने चिन्हहरू चाहिँ के के हो भन्दाखेरि सुरुमा हो रित्तो चिहान। अघि हामीले हेऱ्यौँ यहाँ चाहिँ येशू ख्रीष्टका जाँदै गर्दा यो लुकाको 24 अध्यायमा स्त्रीहरूले चाहिँ त्यहाँ रित्तो चिहान येशू ख्रीष्टलाई देखेन, यो नै पहिलो प्रमाण हो। अनि येशू ख्रीष्ट चाहिँ जीवित हुनुभएको पहिलो प्रमाण भनेको रित्तो चिहान हो। त्यसपछि अर्को हो प्रत्यक्षदर्शीहरू भनेको मतलब येशू ख्रीष्टलाई बौरी उठेपछि प्रत्यक्ष देख्ने मानिसहरू चाहिँ अनि त्यो प्रमाणहरू हो। जब येशू ख्रीष्ट जीवित हुनुभयो त्यसपछि चाहिँ उहाँ चेलाहरू कहाँ प्रकट गर्नुभयो। त्यसपछि पहिलो कोरिन्थी 15 अध्यायले बताउँछ कि त्यहाँ उहाँ चाहिँ 500 जना भन्दा बढी मानिसहरू कहाँ चाहिँ उहाँ प्रकट हुनुभयो, उहाँ चाहिँ आफ्नो भाइहरू कहाँ प्रकट हुनुभयो भनेको छ। त्यसपछि भाइहरूमा परिवर्तन, उहाँको त्यो प्रमाण चाहिँ सबैभन्दा बलियो प्रमाण चाहिँ मलाई यही लाग्छ कि भाइहरूमा परिवर्तन। अब पहिला पागल भन्ने भाइ चाहिँ अब याकुबको पत्र आएर के भनेको छ भन्दाखेरि म पढिदिनेछु याकुबको पुस्तक 1 अध्यायलाई। यहाँ के भनेको छ भन्दाखेरि पहिला पागल भन्ने होइन यसको दिमाग ठिक ठाउँमा छैन भन्ने परिवार आएर भनेको छ। याकुबको पत्र 1 अध्याय 1 पदले भन्दछ, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट। आमेन।
आमेन।
अब यहाँ के भनेको छ भन्दाखेरि जब येशू ख्रीष्ट जीवित हुनुभयो त्यो याकुबको आँखा देखा पर्नुभयो। हिजो पागल भन्ने भाइले त अब के भनेछ, ओ ऊ त साँचो परमेश्वर रहेछ। आमेन। येशू ख्रीष्ट त साँचै परमेश्वर पो रहेछ। अनि उसले चाहिँ याकुबले पनि सबैले चाहिँ मानिस नै सोचिरहेको थियो, तर उहाँ चाहिँ साँचो परमेश्वर थियो। जब येशू ख्रीष्ट जीवित भएर याकुबको आँखा प्रकट हुनुभयो त्यसपछि याकुबले चाहिँ यो पत्र लेख्यो। अनि त्यो समय यरूशलेमको त्यो जुन मण्डली थियो त्यसमा अनि एक अगुवा चाहिँ अनि त्यो मण्डलीलाई रेखदेख गर्ने अगुवा चाहिँ याकुब नै भएको थियो। अनि त्यसै कारण याकुबले चाहिँ लेखेको छ कि परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक भने आफूलाई सेवक तुल्याएको। त्यसपछि पहिला चाहिँ भाइ अथवा त्यस्तो भन्ने मान्छे पछि आफूलाई सेवक तुल्याउनु भनेको चाहिँ यो प्रमाण हो कि येशू ख्रीष्ट जीवित हुनुभयो र उहाँ चाहिँ याकुबको आँखा प्रकट भएर भाइहरूमा परिवर्तन भयो। आमेन।
आमेन।
अनि अर्को चाहिँ चेलाहरूको बलिदान, यहाँदेखि पनि बुझाउँछ कि पत्रुस पहिला येशू ख्रीष्टलाई म येशू ख्रीष्टलाई चिन्दिनँ भनेर 3 पल्ट इन्कार गर्ने मानिस जब येशू ख्रीष्ट जीवित भएर फेरि पत्रुसको देखा पर्नुभयो अनि पत्रुस चाहिँ अनि मर्न पनि तयार भयो। येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनेर उसले चाहिँ प्रेरितको पुस्तकमा घोषणा गर्नुभयो। आमेन। अनि येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनेर प्रमाणित गर्ने अर्को प्रमाण भनेको चाहिँ चेलाहरूको बलिदान हो। अनि हामीले थोमाको बारेमा हेर्छौँ भने थोमा येशू ख्रीष्टको त्यो हातमा म औलाहरू नराखेसम्म विश्वासै गर्दिनँ, मान्छे मरेपछि अब प्रेत हुनुहुन्छ, प्रेतहरू आएर पनि बोलेको हुनसक्छ भनेर चाहिँ थोमाले भनेको थियो। त्यो चाहिँ हामी पनि त्यस्तै त्यस्तै सोध्छौँ कतिपटक, भूत प्रेत पनि हुनसक्छ नि होइन। अब त्यस्तो सोध्ने मान्छे जब येशू ख्रीष्ट चेलाहरूको देखा पर्नुभयो अनि येशू ख्रीष्टले भन्नुभएको छ मेरो हातहरूमा तिम्रो औँला राख अनि आफ्नो चोटहरू देखाउनु भएपछि थोमाले विश्वास गर्यो र थोमा चाहिँ इन्डियासम्म आएर चाहिँ येशू ख्रीष्टको बारेमा प्रचार गरेको छ। त्यसै कारणले यो प्रमाणित हुन्छ कि येशू ख्रीष्ट साँचो जीवित परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यसपछि चाहिँ विश्वासीहरूमा वृद्धि, परमेश्वरले एकै दिनमा 3000 भन्दा बढी विश्वासीहरू चाहिँ थपिदिनु भएको छ। अनि विश्वासीहरूको वृद्धिबाट पनि यो बुझ्न सकिन्छ कि येशू ख्रीष्ट साँचो विश्वासको पिता अथवा साँचो परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
अनि अर्को चाहिँ कट्टर विरोधीहरूमा परिवर्तन भएको छ। अर्को प्रमाण भनेको चाहिँ पावल प्रेरितलाई हेर्छ हामी, पहिला साउल थियो, येशू ख्रीष्ट जीवित हुनुहुन्छ भनेर प्रचार गर्नेहरूलाई समातेर झ्यालखानमा हाल्ने उसले चाहिँ एउटा उर्दी जारी गरेर चाहिँ गइरहेको थियो। जब जाँदा जाँदै दमस्कस भन्ने एउटा बाटोमा पुगेको थियो, त्यस ठाउँमा चाहिँ परमेश्वर येशू ख्रीष्ट स्वयं प्रकट हुनुभयो र भन्नुभयो, सुइरोमा लाती हान्छ भने चाहिँ आफ्नै खुट्टा दुख्छ भनेर चाहिँ येशू ख्रीष्टले अनि त्यो पावललाई भनेको थियो। अनि को हो भनेर सोद्धा चाहिँ म तिमीले सताइरहेको येशू ख्रीष्ट म नै हो भन्ने भएको थियो। त्यस समयदेखि नै पावलको जीवनमा परिवर्तन भयो कि येशू ख्रीष्ट त साँचो परमेश्वर हुनुहुँदो रहेछ, येशू ख्रीष्ट जीवित हुनुहुँदो रहेछ। आमेन।
आमेन।
त्यसपछि चाहिँ पावलले सबैभन्दा धेरै पत्र लेखेको छ कि येशू ख्रीष्ट चाहिँ साँचो परमेश्वर हुनुहुन्छ अथवा येशू ख्रीष्ट नै जीवन हुनुहुन्छ, उहाँ साँचो जीवित हुनुभएको हो। आमेन।
आमेन।
अनि अर्को रहेको छ विश्राम बारमा परिवर्तन। त्यसपछि चाहिँ जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो त्यसपछि चेलाहरूले चाहिँ आइतबारको दिनलाई अथवा आजको येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिनलाई चाहिँ विशेष रूपमा सङ्गति गर्ने गर्छ। यी प्रमाणहरूद्वारा चाहिँ येशू ख्रीष्ट जीवित हुनुभएको हो भनेर चाहिँ प्रमाणित गर्छ।